करिब एक वर्षअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिका जाँदा त्यहाँका राष्ट्रपतिको पत्नी जिल बाइडेनलाई एउटा हिरा उपहार दिएका थिए, जुन कृत्रिम थियो। मतलब त्यो हिरा कुनै खानीबाट निकालिएको नभएर कृत्रिम रूपमा बनाइएको थियो। त्यो घटनापछि मोदीले उपहार दिएको उक्त कृत्रिम हिराको निकै चर्चा भयो। वास्तवमा भारतीय प्रधानमन्त्री मोदीले विश्वको शक्तिशाली देशका राष्ट्रपतिको पत्नीलाई किन कृत्रिम हिरा उपहार दिए? आखिर उनले किन प्राकृतिक हिरा उपहार दिएनन् त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आखिर हिरा कसरी यति मूल्यवान बन्न पुग्यो, के हिरामा गरिएको लगानी उचित हो, भविष्यमा हिराको बजार कस्तो होला, आज हामी यिनै विषयमा विशेष चर्चा गर्नेछौँ। अरुण र वरुण ग्रहमा हिराको वर्षा हुन्छ। त्यहाँको उच्च दबाव र तापक्रमले वायुमण्डलमा रहेको कार्बनका कणलाई डायमन्ड क्रिस्टल अर्थात् हिरामा परिणत गर्दछ। त्यसपछि त्यो हिरा ग्रहको कोरमा खस्ने गर्दछ। जब कार्बनलाई उच्च दबावमा तताइन्छ तब त्यो हिरामा परिणत हुन्छ। यस्तो अत्यधिक तापक्रम र दबाव पृथ्वीको क्रस्टमा उपलब्ध हुँदैन। त्यसका लागि पृथ्वीको क्रस्टभन्दा तल्लो तहमा जानुपर्ने हुन्छ, जसलाई हामी मेन्टल भन्ने गर्दछौँ। यही मेन्टलमा उच्च तापक्रम र दबावका कारण कार्बनका अवशेष हिरामा परिणत हुन्छन्। ज्वालामुखी विस्फोट वा भूकम्पका कारण हलचल हुँदा त्यो हिरा पृथ्वीको मेन्टलबाट क्रस्टतिर आइपुग्छ। त्यसपछि खानी बनाएर हामी हिराका चट्टान निकाल्ने गर्दछौँ। पृथ्वीको मेन्टलबाट क्रस्टमा आइपुगेका ती हिराका चट्टानलाई किम्बरलाइट भनिन्छ। पृथ्वीमा रहेका केही किम्बरलाइट त अर्बौं वर्ष पुराना भएको विश्वास गरिन्छ। केही यस्ता चट्टान पृथ्वीमा डाइनोसर उत्पन्न हुनुभन्दा पहिले नै बनेका थिए। हिराको सबैभन्दा ठूलो विशेषता के हो भने यो पृथ्वीमा पाइने सबैभन्दा कडा पदार्थ हो। हिरालाई कुनै अर्को पदार्थले चोट लगाउन सक्दैन। यहाँसम्म कि एउटा हिरा काट्नका लागि अर्को हिरा चाहिन्छ। हिराको खोज सबैभन्दा पहिले 2500 ईसा पूर्वमा भारतीय उपमहाद्वीपमा भएको मानिन्छ, किनकि कौटिल्य अर्थशास्त्रमा हिराको पहिलो लिखित विवरण उल्लेख भएको छ। भारतीय उपमहाद्वीपका राजा महाराजाहरू आफ्ना गरगहना र लुगामा हिराको प्रयोग गर्ने गर्दथे। जब 13औं शताब्दीमा युरोपियनहरू भारत आएर व्यापार गर्न थाले तब उनीहरूले हिरा युरोप पुर्याए। त्यसपछि युरोपमा पनि यसको क्रेज बढ्न थाल्यो। सन् 1726मा ब्राजिलमा हिरा फेला पर्यो। त्यसपछि दक्षिण अफ्रिकामा पनि हिरा भेटियो। तर सन् 1726मा ब्राजिलमा फेला परेको हिरा त्यति गुणस्तरीय थिएन। युरोपियनहरू त्यो हिरा मन पराउँदैनथे र भारतीय हिरा नै मूल्यवान मानिन्थ्यो। त्यसैले पोर्चुगिज व्यापारीहरू सुरुमा ब्राजिलबाट हिरा भारतको गोवा ल्याउँथे र त्यहाँ भारतीय छाप लगाएर युरोप पठाउँथे। त्यसलाई उनीहरू भारतीय हिरा भनेर बेच्ने गर्दथे। तर 18औं शताब्दीमा भारतको हिरा उद्योग खस्कन थाल्यो। त्यसको मुख्य कारण भारतीय खानीमा हिरा समाप्त हुँदै गएको थियो। दोस्रो कारण ब्राजिलमा एकपछि अर्को गर्दै हिराका खानी फेला पर्दै गएका थिए। त्यति बेलासम्म युरोपमा हिराको निकै ठूलो क्रेज थियो। विशेष गरी इन्गेजमेन्ट रिङमा प्रयोग गर्नका लागि हिराको माग बढ्दै गएपछि ब्राजिलको हिरा पनि कम हुन थाल्यो। त्यसपछि सन् 1866मा दक्षिण अफ्रिकामा विश्वको सबैभन्दा ठूलो हिराको खानी पत्ता लाग्यो। यो खानीको नाम बिग होल थियो। यो खानीबाट करिब 3 टन हिरा निकालिएको छ, जुन सन् 1914मा बन्द भयो। त्यसो त यो खानीको प्वाल यति ठूलो छ कि यसलाई अन्तरिक्षबाट पनि देख्न सकिन्छ। त्यही समयमा एकजना बेलायती व्यवसायीले एउटा कम्पनी स्थापना गरेका थिए, जसको नाम डे बियर्स थियो। सिलिस रोहर्स नामक ती व्यापारीले बिस्तारै हिराको सम्पूर्ण बजार आफ्नो नियन्त्रणमा लिए। विश्वको 99% हिराको व्यापार त्यही डे बियर्स कम्पनीको नियन्त्रणमा थियो। डे बियर्सले खानीबाट हिरा उत्खनन मात्रै गर्दैनथ्यो, त्यसलाई प्रशोधन गर्नेदेखि पोलिस गर्ने, ढुवानी गर्ने र बजारमा बेच्ने सम्मका सबै काम गर्दथ्यो। बिस्तारै यसले अन्य खानीहरू पनि उत्खनन गर्न थाल्यो। रोचक विषय त के छ भने विश्वमा एकैपटक धेरै स्थानमा हिरा फेला परेको र निकालिएको छैन। पहिले हिरा भारतमा मात्रै पाइन्थ्यो। यहाँ हिरा सकिएपछि ब्राजिलमा निकाल्न थालियो। त्यहाँ पनि कम हुँदै गएपछि दक्षिण अफ्रिकामा निकाल्न थालियो। एक पटकमा एक वा दुई ठाउँबाट मात्रै हिरा निकाल्ने गरिन्थ्यो। यसको फाइदा डे बियर्सले राम्ररी उठायो।
यति बेला हिराको बजारमा डे बियर्सकै कब्जा थियो, मतलब आपूर्ति र नियन्त्रण उसकै हातमा थियो। हिराको बजारमा एकाधिकार जमाएको डे बियर्सको हिराको माग र आपूर्तिमा एकल नियन्त्रण थियो। माग बढेर दुर्लभ भएका कारण यसको मूल्य धेरै नै आकाशीय र बहुमूल्य वस्तु बन्यो। बहुमूल्य बनेसँगै अब हिरा लगानीका लागि आकर्षक वस्तु बन्न गयो। सन् 1947मा डे बियर्स कम्पनीले एउटा नारा ल्याएको थियो, डायमन्ड is forever, अर्थात् हिरा सधैँका लागि। यो अभियानले हिरालाई प्रेमको प्रतीक बनायो र इन्गेजमेन्टसँग जोड्यो। डे बियर्सले मानिसलाई यसरी विश्वस्त बनायो कि एकपटक हिरा किन्यो भने त्यो सधैँका लागि हुन्छ र कहिल्यै बिग्रिँदैन, नष्ट हुँदैन, यसको मूल्य कहिल्यै घट्ने छैन। त्यसैले मानिसहरूले यसलाई लगानीका रूपमा हेर्न थाले, अझ भनौँ बचतका रूपमा लिन थाले। सन् 1950 पछि युरोप र अमेरिकामा इन्गेजमेन्ट रिङमा हिरा हुनु अनिवार्य जस्तै भयो। पुरुषले 2 महिनाको तलब बराबरको हिरा किनेर इन्गेजमेन्टमा आफ्नी हुनेवाला श्रीमतीलाई दिनुपर्ने नियम नै बनाइयो। डे बियर्सको एकाधिकार पनि समाप्त हुँदै गयो, तर हिराको क्रेज जुन उचाइमा पुगेको थियो त्यो भने घटेन। बिस्तारै रुस, क्यानाडा र अस्ट्रेलियामा हिराका नयाँ खानीहरू फेला पर्न थाले। अब डे बियर्सको एकाधिकारमा चुनौती सुरु भयो, तर हिराको मूल्य भने घट्न सकेको थिएन। यसको आपूर्तिलाई नियमित रूपमा नियन्त्रण गरेर हिराको माग सधैँ उच्च राखियो। अहिले रुस विश्वको सबैभन्दा ठूलो हिरा उत्पादक हो। रुसको अलरोसा नामक माइनिङ कम्पनीले रुसको 90% भन्दा बढी हिराको आपूर्ति एक्लै नियन्त्रण गर्ने गर्दछ। हिराको मूल्य सधैँ उच्च हुनुको खास कारण के पनि हो भने यसलाई एक समयमा एउटा मात्रै कम्पनीले नियन्त्रण गर्ने गर्दछ। सुन र चाँदी जस्ता वस्तुहरू मूल्यवान हुनुको कारण यसको आपूर्ति सीमित भएर हो। मागको तुलनामा यसको आपूर्ति कम छ। सुन चाँदी मानिसहरू गरगहनामा प्रयोग गर्ने गर्दछन्, किनकि यो हेर्दा राम्रो देखिन्छ, यसले कसैसँग प्रतिक्रिया जनाउँदैन र चमक पनि धेरै राम्रो हुन्छ। सुन र चाँदी प्राकृतिक वस्तु हुन्, त्यसलाई प्रयोगशालामा बनाउन सकिँदैन। तर हिरा त्यस्तो होइन, यो शुद्ध कार्बन हो। कार्बन संसारमा धेरै पाइन्छ। हाम्रो शरीरमा कार्बन छ, वायुमण्डलमा कार्बन छ, रुख र बोट बिरुवामा कार्बन छ, जनावरमा पनि कार्बन छ। त्यसो त पेट्रोल र डिजेलमा पनि कार्बन छ। त्यसो भए कार्बनबाट बनेको पदार्थका लागि यति धेरै पैसा किन त? के कार्बनको संरचनालाई कृत्रिम रूपले रूपान्तरण गर्न सकिँदैन? यस्तै परिकल्पना सन् 1940मा जेनरल इलेक्ट्रिकले गरेको थियो। यो कम्पनीले कृत्रिम हिरा बनाउने अभियान चलायो, जसको नाम प्रोजेक्ट सुपर प्रेसर थियो। सन् 1954मा वैज्ञानिक एच ट्रेसी हलले पहिलोपटक प्रयोगशालामा सफलतापूर्वक हिरा बनाए। उनले बेल्ट प्रेस प्रविधि प्रयोग गरेर कृत्रिम हिरा बनाएका थिए। कार्बनलाई अत्यधिक दबाव र ताप दिएर हिराको क्रिस्टल बनाइएको थियो। त्यसपछि आजसम्म ठूलो मात्रामा कृत्रिम हिरा बनाइँदै आएको छ। प्रारम्भमा यी हिरा खैरो र पहेँलो रङका हुन्थे, त्यसैले गरगहनामा प्रयोग हुँदैनथ्यो। यसको प्रयोग औद्योगिक उपकरणहरूमा गरिन्थ्यो। प्रविधिको विकाससँगै हिरा बनाउने प्रविधिमा पनि परिवर्तन हुँदै गयो, जस्तो कि हाई प्रेसर अर्थात् एचपी वा हाई टेम्परेचर एचटी प्रविधि प्रयोगमा आयो। यस्तै केमिकल भेपोर डिपोजिसन जस्ता प्रविधिले वैज्ञानिकहरूलाई खानीबाट निकालिएको जस्तै प्रयोगशालामा कृत्रिम हिरा बनाउन सहयोग गर्यो। अहिले कृत्रिम रूपमा प्रयोगशालामा जुनसुकै आकार र डिजाइनका हिरा बनाउन सकिन्छ, जुन खानीबाट निकालिएको हिरा जस्तै देखिन्छ। प्रयोगशालामा बनाइएका हिराको वातावरणीय प्रभाव पनि कम हुन्छ। उत्खनन गर्नु पर्दैन, पानीको खपत हुँदैन, धेरै श्रमको प्रयोग हुँदैन, हरितगृह ग्यास उत्सर्जन हुँदैन। अर्थात् यसको उत्पादन खानीबाट निकालिएको हिराको तुलनामा धेरै सफा छ। अर्को कुरा, प्रयोगशालामा बनाइएको हिरा खानीबाट उत्खनन गरेको भन्दा 30 देखि 40% सस्तो हुन्छ। प्राविधिक रूपमा यी दुवै हिरामा कुनै भिन्नता छैन। दुवै शुद्ध हिरा हुन् र शुद्ध कार्बन हुन्। दुवैका संरचना समान छन्। रासायनिक र भौतिक गुण पनि समान छ। अहिले मानिसहरूले प्राकृतिक हिराभन्दा प्रयोगशालामा बनाइएको हिरा बढी प्रयोग गर्न थालेका छन्। यो तुलनात्मक रूपमा सस्तो पनि छ। अहिले संसारमा प्रयोगशालामा हिरा बनाउन थालिएपछि प्राकृतिक हिराको मूल्यमा कमी आउन थालेको छ।
जसले हिरा सधैँका लागि हो भनेर किनेका थिए, उनीहरूलाई भने भविष्यमा ठूलो झट्का लाग्न सक्छ, जब हिराको मूल्य निकै घट्नेछ। कुनै समय हिरामा एकाधिकार जमाएको डे बियर्सले पनि अहिले कृत्रिम हिरा बनाउने र आपूर्ति गर्ने काम थालेको छ। उसले प्रयोगशालामा निर्माण गरिएको हिराको नयाँ ब्रान्ड बजारमा ल्याएको छ। प्राकृतिक हिरा र प्रयोगशालामा विकास गरिएको हिराको बीचमा सामान्य अन्तर मात्रै हुन्छ। प्राकृतिक हिरामा नाइट्रोजन ट्र्यापिङका केही बबल पाइन्छ, जुन प्रयोगशालामा उत्पन्न गरिएको हिरामा पाइँदैन। जति जति धेरै प्रयोगशालामा विकसित गरिएको हिराको माग बढ्दै जान्छ, त्यति नै यसको निर्माण गर्ने नयाँ कम्पनी पनि थपिँदै जानेछन्। यसले हिराको बजारमा कस्तो प्रभाव पार्नेछ, त्यो भने समयले नै बताउनेछ। सायद तपाईलाई याद होला, हामीले सुरुमा एउटा प्रश्न गरेका थियौं। भारतीय प्रधानमन्त्री मोदी अमेरिका भ्रमणमा जाँदा अमेरिकी राष्ट्रपति जो बाइडेनको पत्नी जिल बाइडेनलाई किन कृत्रिम हिरा उपहार दिए त? यसको दुईवटा कारणहरू छन्। पहिलो कुरा त तपाईले थाहा पाइसक्नुभयो कि कृत्रिम हिरा र प्राकृतिक हिरामा खासै अन्तर छैन। दोस्रो महत्त्वपूर्ण कारण अन्तर्गत जुन हिरा मोदीले जिल बाइडेनलाई उपहार दिएका थिए, त्यो हिरा भारतमै कृत्रिम रूपमा प्रयोगशालामा निर्माण गरिएको थियो। उनी आफ्नो हिराको ब्रान्डिङ गर्न चाहन्थे, मतलब आफ्नो देशमा उत्पादन भएको हिराको विश्वभर निशुल्क विज्ञापन गराउन चाहन्थे। यसलाई व्यापार प्रवर्धनको आकर्षक तरिका भन्न सकिन्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।